जय होस्, जय होस्, जय होस्। हामीले प्रब्लमको बारेमा कुरा गरिरहेका छौँ। The problems and pains of life. अनि त्यसको फर्मुलाको रूपमा प्रब्लम भन्ने शब्दलाई नै हामीले फर्मुला बनाएका छौँ। पी भनेको प्रब्लम्स अथवा पेन, are भनेको रिकग्नाइज the cause, त्यसको कारण पत्ता लगाउनु, मूल कारण पत्ता लगाउनु। र त्यसरी कारण खोज्दै गयौँ भने हरेक पेनको पछाडि, हरेक प्रब्लमको पछाडि, हरेक सानो ठुलो जस्तो सुकै त्यसको पछाडि एउटा डिजायरले भूमिका खेलिरहेको हुन्छ। डिजायरको विस्फोटबाट प्रब्लम जन्मिन्छ, डिजायरको विस्फोटबाट पेन जन्मिन्छ। यही कुरा हामीले भन्दै आयौँ। अब ओ पछि अर्को एक्रोनिम के छ त्यहाँ? इनिसियल के छ? बी छ। बी भनेको डिजायर भनेर हामीले कुरा टुङ्गो लगाइसक्यौँ कि सबै समस्याको पछाडि इच्छा आकाङ्क्षा, इच्छा आकाङ्क्षा भनेको ठुलै हुनुपर्छ भन्ने छैन। मेरी छोरी अर्को जातको केटासँग नलागोस् भन्ने पनि डिजायर हो, याद राख्नुहोस्। डिजायर भनेको धेरै कमाउनेलाई मात्र डिजायर नठान्नुहोस्। डिजायर भनेको एकदमै सूक्ष्म चिज हुन्छ। मेरो घरमा त्यो तल्लो कामै नलाग्ने तल्लो जातको भनिएको, हाम्रो समाजमा त्यस्तो अभिशाप अझै पनि बाँकी छ। त्यो तल्लो जातको भनेको मान्छे मेरो भान्सामा नघुसो, त्यो पनि डिजायर हो। Right or wrong? Right or wrong? अनि मलाई त्यो मान्छे मेरो भान्सामा पसेर पोल्छ कि ऊ नआओस् भन्ने चाहनाले पोल्छ? से मेरो छोरी अर्कै जातको मान्छे, अर्कै वर्गको मान्छे, अर्कै देशको मान्छे या गरिब मान्छे या कोही मान्छे जो मलाई मन पर्दैन, मैले त्यसलाई धान्न सकेला जस्तो लाग्दैन, त्यो मान्छेसँग सल्कियो मेरो छोरी, अब म त्यसलाई ज्वाइँ मान्न तयार हुन्न। That is the desire. त्यो डिजायरले कति आमा बाबालाई आत्महत्या गराइदिएको छ, छ छैन? Can you imagine? आत्महत्यासम्म पुर्याइदिन्छ। It's a very simple desire. हेर्दाखेरि डिजायर भनेको तपाईँलाई ए चाहिन्छ चाहिन्छ डिजायर भनेको भन्ने लाग्छ नि, कहाँ यस्तो डिजायर चाहिन्छ? त्यसकारण जहाँ जहाँ तपाईँलाई धक्का लाग्छ जीवनमा त्यहाँ त्यहाँ चेक गर्नुहोस्, त्यहाँ one desire is waiting for you. एउटा कथा यसमा जोडेपछि स्वादिलो हुन्छ यो खाना, यो ज्ञानको खाना। एउटा मान्छे बस पार्कमा कुरिरहेको थियो। बस पार्कमा बस कुर्न धेरै मान्छे कुर्छन्। त्यसमध्ये एउटा तरुण युवा हेर्दै खाइलाग्दो, ज्यान भएको खाइलाग्दो, चट्ट लाएर चाहिँ कुरिरहेको बस सितिमिति आइदिएन। केटालाई बोर लाग्यो। अनि सँगैको बुढो बुढो टाइपको मान्छे त्यो पनि कुरिरहेको, यसरी हेर्छ, दाइ कति बज्यो भन्छ। कति बज्यो दाइ? त्यो मान्छेले यसरी हेर्छ, तलदेखि माथि हेर्छ, यसरी फर्कन्छ। कस्तो मान्छे होला यो, सोधेको त घडी हो, यो त फर्कन्छ। ठिकै छ, केही होला नि, मलाई त टाइम सोध्नुसँग मतलब छ। अनि त्यो केटा अगाडि आएर, दाइ कति बज्यो भनेको भन्छ। त्यो मान्छे फेरि घडी त लागिरहेको छ, यता फर्कन्छ फेरि। क्या गजबको मान्छे। फेरि अरू मान्छेसँग हेर्छ, त्यहाँ कसैसँग घडी थिएन, त्यही बुढासँग मात्रै घडी। फेरि यता आएर, दाइ कति बज्यो भनेको? फेरि बोल्दैन, पछाडिपट्टि फर्कन्छ। त्यसपछि त्यो केटा कायल भयो, खुस्केको मान्छे होला यो, अथवा साह्रै घमण्डी मान्छे होला भनेर ऊ पनि चुपचाप केही बोलेन। अनि त्यो बुढो मान्छेको अर्को साथी थियो त्यो उसको, अनि साथीलाई गजब लाग्यो, आफ्नो साथीको व्यवहार देखेर गजब लाग्यो। अनि साथीलाई भन्छ, यार तिमीले त त्यो केटालाई जवाफै दिएनौ नि। आ जवाफ दियो भने कुरा लम्बिन्छ क्या, त्यो केटा मान्छे हो है, त्यसलाई जवाफ दिइरह्यो भने कुरा लम्बिन्छ, कुरा लम्बिन्छ। के लम्बिन्छ? अब मैले घडी यति बजे भन्यो भने दाइको घर कहाँ भनेर सोध्छ उसले, है, घरमा कति परिवार छ भनेर सोध्छ उसले। अनि अलि लामै बस कुर्नु पर्यो भने चाहिँ हजुरको अफिस कहाँ भनेर सोध्छ उसले। कुनै दिनमा त्यहाँ ट्याक्कै भेटिहाल्छ केटा, फेरि काठमाडौँ भेटिहाल्छ। अब भेटिहाल्यो भने उसलाई मैले त्यस्तो परिस्थिति पऱ्यो भने घरमा लगेर खाना खुवाउनु पर्ने हुन्छ। अब मैले उसलाई घरमा लगेर खाना खुवाएँ भने फेरि मेरो घरमा त एक्लै छोरी, अब खाना बनाउनु त मेरो नै छोरी हो, उसलाई त देख्छ यसले। देखेपछि यो सम्बन्ध लामो भएपछि भोलि लास्टमा गएर बुवा हजुरको छोरी पाउन भन्न बेर छैन, कुरा लामो हुँदै गयो भने। अब त्यो मोहरा घडी नभएको मान्छेलाई मैले ज्वाइँ बनाऊ, जाबो एउटा घडी किन्न नसक्नेलाई मैले ज्वाइँ बनाउनु। त्यसकारण मैले त्यो, म दूरदृष्टि मान्छे, मैले त्यहाँसम्म देखिरहेछु, त्यसकारण यहीँ उनलाई चाहिँ जवाब दिनु मैले। एउटा मान्छेले घडी सोध्न आउँछ, टाइम सोध्न आउँछ, सिम्पल्ली उसलाई टाइम बताइदिने भनेको त्यो त मानवीय धर्म होइन र, मानवीय कर्तव्य होइन र। अब उसलाई टाइम नबनाउनु भनेको छुच्चो भएको होइन र। उसलाई छुच्चो केले बनायो त्यहाँ? That's it. मान्छे छुच्चो हुँदैन, तर डिजायरले छुच्चो बनाइदिन्छ। मान्छे अपराधी हुँदैन, डिजायरले अपराधी बनाइदिन्छ। मान्छे बेवकुफ बेइमान हुँदैन, डिजायरले बनाइदिन्छ। त्यसकारण जहाँ जहाँ जिन्दगी बिग्रिएको छ, जहाँ जहाँ जिन्दगी भट्किएको छ, जहाँ जहाँ जिन्दगीले धोका खाएको छ, त्यहाँ सबै ठाउँमा वान डिजायर is there. यसरी अहिलेको कहानीमा एउटा जेन्टलम्यानलाई चाहिँ छुच्चो बनाइदियो, होइन त? मान्छे त जेन्टलम्यानै हो, अरूलाई दुःख नदिने नै खालको हो, तर उसको डिजायरको कारणले गर्दा के भयो? डिजायरको कारणले गर्दा ऊ छुच्चो भयो। भन्दा भन्दै अर्को एउटा जोक पनि याद आयो। प्राइभेट सेक्टरमा काम गरिरहेको केटा ढिलो पुग्छ अफिसमा, हाकिम जङ्गिन्छ, गधा, यो सरकारी कार्यालय होइन, जब मनपर्छ हाता गर्नको लागि हाजिर गरे टाप कस्नको लागि। यो त प्राइभेट सेक्टर हो, यहाँ हामीलाई धेरै पैसा पनि दिएको हुन्छ, धेरै जिम्मेवारी पनि थपिएको हुन्छ, त्यसकारण चाहिँ ढिलो आउनु पाइन्छ त। सर आउँदा आउँदै बाटोमा एउटा अचम्मको कुरा देखेँ, त्यो अचम्मको कुरा हेर्दा हेर्दै अफिस आउने बिर्सेँ भन्छ। भनेपछि हाकिमलाई झन् रिस उठ्यो, अरे यार बाटोमा अचम्मको कुरा के देखिस् त्यस्तो, अफिस आउने बिर्सने गरी। सर कुखुराले अन्डा पारिरहेको देखेँ। अब हाकिमको पारा झन् चढ्यो, कुखुराको अन्डा पार्नु के ठुलो कुरा हो त्यो, केही ठुलो घटना हो? कुखुराले चाहिँ ग्रह नक्षत्र पारेको भए त ठिकै छ, अचम्मको भयो, अन्डा पारेको ल। ए मोरा, कुखुराले अन्डा पार्नु के ठुलो कुरा हो भन् मलाई। सर सानो कुरा हो भने हजुरले पारेर देखाइदिनुहोस्।
अब यो कथामा मैले डिजायरसँग जोड्न लागेको, हाकिम पड्क्या पड्कै छ त्यहाँ। अनि अफिसमा यो कुरा, यो अफिसमा हाकिम भइसकेपछि तपाईँले अरूलाई कन्ट्रोल गर्नै पर्ने हुन्छ, त्यो नियम भयो। तर त्यो नियम अनुरूप ऊ पड्किरहेको छ नि, ढिलो आयो भनेर, त्यो टाइममै आउनुपर्छ, 2 मिनट पनि ढिला गर्नु पर्दैन भन्ने उसको डिजायर होइन त्यो, राइट? एउटा मान्छेलाई कति रिसाहा बनाइदिएको छ यहाँ, हेर्नुहोस् त, कति पड्किन लगाइदिएको छ, राइट? यसको उल्टो पनि गर्न सकिन्थ्यो नि, काम क्वाइट भएर ठिक छ, ऊ चाहिँ आधी घन्टा लेट भयो उदाहरणको लागि। यदि डिजायरलाई प्रयोग नगर्ने हो भने त्यहाँ के हुन्छ त भने, भाइ यो प्राइभेट सेक्टर हो, तपाईँ आधी घन्टा ढिलो आउनुभयो केही छैन, मान्छेलाई पर्छ बेला बेला, आज तपाईँ आधी घन्टा बेसी बस्नुहोस् है, आधी घन्टा बढी बसेर काम टुङ्गो लगाउनुहोस् भन्न मिल्छ मिल्दैन? Simple, very simple. त प्रब्लम छ कहीँ? त्यहाँ त आग्रह के छ, यो साला टाइममै आउनुपर्छ, यो मेरो मातहतको मान्छे अब सधैँ आउन सकिँदैन विभिन्न कारणले, म पड्किन्छु, मलाई पीडा हुन्छ, दर्द हुन्छ, किनकि डिजायरको कारणले। एक बार वो वादा करके ना आए तो क्या हुआ? एउटा प्रेमीले लेख्छ, अब प्रेमिकाको भाषा अलिक फरक हुन्छ। प्रेम गरिरहँदा मान्छे चाहिँ देवदूत जस्तो हुन्छ, बिहे गरेपछि दानव हुन्छ। किन भन्नाले प्रेममा त्यस्तो धेरै डिजायर हुँदैन, प्रेममा त एउटै डिजायर हुन्छ, प्रिय तिम्रो प्रेम पाए म यही क्षणमा मर्न तयार छु, तेरे कदमों में मिट जाने को जी चाहता है। मजनुले लैलालाई, लैलाले मजनुलाई भन्ने डायलग यो, तेरे कदमों में मिट जाने को जी चाहता है, तेरै खुट्टामा गोरामा मेरो टाउको राखेर मर्न पायो भने मलाई यो धरती चाहिँदै चाहिँदैन। यो कहिले भन्छ त भन्नाले बिहे नगरेसम्म भन्ने हो। किनकि बिहे गरिसकेपछि डिजायर यति फैलिन्छ, हो होइन? हेर्ने अब डिजायरै डिजायर। त्यसकारण हाम्रो प्रेमको हत्यारा कोही छ दुनियाँमा छ भने डिजायर हो। इन्क्लाब डिजायर जति मुर्दाबाद। यो युनिभर्सल नारा हुनुपर्छ, इन्क्लाब डिजायर जति मुर्दाबाद। किनकि यति प्यारो मान्छे एकदम त्यो प्रेममा त साह्रै देवदूत जस्तो हुन्छ, परी जस्तो हुन्छ है। सुरुमा परी, बिहे गरेपछि वरी। किन भएको त भन्नाले त्यहाँ डिजायर धेरै हुन्छ। त्यसैले कविले के भनेको छ, एक बार वो वादा करके ना आए तो क्या हुआ, म आउँछु आउँछु भनेर आइदिएन है। तर त्यो बिहे भएको अवस्था होइन, यो प्रेमको अवस्था हो। एक बार वो वादा करके ना आए तो क्या हुआ, 100 बार आ चुके हैं वादा किए बगैर। वादै नै नगरिकन कति आयो कति आयो, अब एकचोटि नआएर के फरक भयो मलाई? किनकि त्यहाँ डिजायर छोडिदिए उसले। के छोडिदिए? ऊ आउनै पर्छ भन्ने डिजायर त्यहाँ छ, त्यसकारण ऊ नआउँदा पनि खुसी भयो। याद राख्नुहोस्, जब डिजायर झिकिन्छ कुनै चिजबाट, सित्तैमा पाएको जस्तो लाग्छ सबै कुरा। तिमी आयो, मेरो डिजायर थिएन, तिमी आयो, आउँदा म खुसी भएँ। यो डिजायर भनेको यति बेवकुफ र पागल बनाउने चिज भन्ने कुरा मान्छेले अहिले बुझिरहेको देखिँदैन। त्यो नबुझ्न साथ नै जिन्दगी भाँड भइलो। हेर्नुहोस् है, एउटा मान्छे छोराछोरीलाई नै, परिवारलाई नै, बाउलाई, लोग्नेलाई, स्वास्नीलाई भनिदिनुहोस् त, छोरालाई नै, छोरा म तिमीलाई चाहिँ 10,000 रुपियाँको हेलिकप्टर किनिदिन्छु या 5,000को किनिदिन्छु भनेर एक हप्ता अगाडिदेखि भन्नुहोस् तपाईँले, उदाहरणको लागि। अनि भोलि गएर तपाईँले त्यो हेलिकप्टर 5,000को 10,000को किनिदिनुहोस्, ऊ धेरै खुसी हुँदैन। हुन्छ? धेरै खुसी हुँदैन, किनकि उसले त्यो डिजायर बनाइसक्यो, एक हप्तापछि मेरो हेलिकप्टर आउँदैछ, एक हप्तापछि मेरो हेलिकप्टर आउँदैछ, उसले डिजायर बनिसक्यो। अब उसको अब आउँदाखेरि ठिकै मात्रै हुन्छ, ए ए गर्छ। तर तपाईँले हेलिकप्टर ल्याइदिएन भने अनि महाभारत हेर्नुहोस् त्यहाँ, अनि त्यो छोराछोरीले कति दुःख दिन्छ, कति झगडा गर्छ, एकदमै पराकाष्ठामा। किन? किनकि उसको डिजायर बनिसकेको हुन्छ त्यहाँ, राइट? त्यही भएको हुन्छ घरमा। अब घटना अलि बदलिदिनुहोस्, उसलाई केही पनि नभन्नुहोस्, केही पनि नभन्नुहोस्। एक हप्तापछि तपाईँको तलब आएको दिनमा हेलिकप्टर किन्नु पर्दैन, सानोतिनो त्यो 10,000को किन्नु पर्दैन, 1,000को माल किनेर लैजानुहोस् या 500को, यति खुसी हुन्छ ऊ, ओ गर्छ, हो होइन? किन यति खुसी भएको? 500मा यति खुसी भयो, 10,000को किनिदिँदा पनि ठिकै मात्रै भयो। किन? किनकि उसलाई पहिल्यै डिजायर के बनायो त भन्नाले ए, मेरो त आउँदैछ नि, right? That is the desire. तपाईँको ब्याङ्कमा करोडौँ पैसा होला, लाखौँ त छन् नै, त्यो लाखौँ करोडौँ भएर तपाईँ खुसी हुँदैन। तर सडकमा तपाईँले 500 पायो भने ए 500 रुपियाँ भने खुसी हुन्छ, हो होइन? राइट? किनकि त्योमा डिजायरै छैन मेरो, 500 पाउँछु भनेर हिँडेको हो होइन, 1000को नोट पाउँछु भनेर हिँडेको होइन। करोडैपति मान्छे पनि, एकदमै करोडपति मान्छे एउटा 1000को नोट पायो भने दङ्ग परेर बस्छ, उसँग त्यहाँ करोडौँ छ ब्याङ्कमा, हो? Why? Because there is no desire. So when there is no desire, life becomes a gift. ओहो ओहो, सबै कुरा त्यसैलाई त अहो भाव भनेको हो। जे देखे पनि ओहो ओहो यो गमला त मेरो रहेछ, वा ओहो यो घर त मेरो रहेछ, वा ओहो यसरी श्रीमती यो त मेरो पो रहेछ, वा श्रीमान ओहो यो त मेरो पो रहेछ, वा ओहो म हेल्थी छु, ओहो यो हेल्थ त मेरो पो रहेछ, वा म हिँडिरहेको छु, वा लङ्गडाहरू हिँड्न सक्दैनन्, म हिँड्न सक्छु, वा यार यस्तो भरापुरा जिन्दगी। लङ्गडो भएको भए तपाईँको डिजायर के हुन्थ्यो? खुट्टा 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 हुन्थ्यो। आँखा नभएको भए के हुन्थ्यो? आँखा आँखा हुन्थ्यो। दाँतै नभएको भए त दाँत दाँत दाँत, राइट? अहिले सबै कुरा छ तर खुसी छैन, किनकि डिजायर छ क्या अर्को अर्को अर्कोतिर हो। जब यो डिजायर स्वाट घट्छ त्यो बेला दाँतमा आहा अझै दाँत बाँकी छ। सो जहाँ जहाँ चाहिँ त्यो प्रब्लम छ, सानो तिनो भयङ्कर जस्तो सुकै भनौँ, म दुखी किन त भन्नाले यो पार यो नपार यो नपार यो नपार होइन, म दुखी किन त? मेरो डिजायर छ केही चिज नपाउने, केही चिज नहोस्, यो नहोस्, त्यो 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 नहोस् भन्ने डिजायर छ। अनि त्यही भइदिन्छ, अनि मलाई पीडा हुन्छ। यो नहोस् भन्नासाथ तपाईँ सिद्धियो, किनकि you have created the desire. Desire is the failure consciousness. यो कुरालाई बुझ्नुहोस्, Desire is the failure consciousness. जो मान्छेसँग डिजायर हो त्यो अलरेडी फेल भइसक्यो। माइन्डको स्वरूप के हुन्छ बुझ्नुहोस्। साइकल चढेर जान्छौँ नि हामीहरू, त्यो साइकल चढेर जाँदाखेरि बेला बेला के हुन्छ, साइकल बेला बेला भर्खर भर्खरै चाहिँ साइकल हामी सिकेको बेलामा त्यो ढुङ्गा देखिन्छ अगाडि, लट्ठा मान्छे देखिन्छ नि, अनि हाम्रो डिजायर के हुन्छ, त्यहाँ नठोकुन् भन्ने डिजायर हुन्छ हो। इच्छा त त्यो हुन्छ, त्यहाँ गएर त लट्ठामा ठोकिनु भएन, ढुङ्गामा ठोकिनु भएन, अथवा चाहिँ त्यो मान्छेमा जोतिनु भएन, भर्खर सिकेको, अनि उसले कन्ट्रोल त्यहाँ नठोकोस् नठोकोस् भन्ने डिजायर हुन्छ। त्यो डिजायरले कन्ट्रोल गर्छ कि त्यहीँ गएर ठोकाइदिन्छ भन्नुहोस् त। यो सबैको अनुभव हो, हो है। हामीले बचाउनु खोज्छौँ नि, के त्यो मान्छेलाई ब्रेक हान्दा हान्दै गएर चाहिँ त्यहाँ गएर चाहिँ ठोकिदिन्छ, हुन्छ? Why? Because see desire. यो डिजायर भनेको चिज यस्तो चिज, यो नहोस् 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 भन्ने हजारवटा हामीसँग डिमान्ड छ। Those all are desire. हामीलाई त के लाग्छ, होस् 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 भनेको मात्र डिजायर लाग्छ नि, होइन होइन, नहोस् होस् भन्ने डिजायर अझ सजिलो डिजायर हो त्यो, किनकि यो होस् भनेपछि त्यसलाई किनेर ल्याउन सकिन्छ, त्यसलाई मेहनत गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। त्यो नहोस् त केही पनि गर्न सकिँदैन हामीले। मेरो छोरी कसैसँग बदमासी नगरोस् भन्ने मेरो डिजायर भयो कि, त्यसलाई पैसाले रोक्न सक्छ, त्यसले धम्कीले रोक्न सक्छ, धम्की गर्यो भने छिटो जान्छ त्यो, याद राख्नुहोस् त्यो कुरा। त्यसकारण यो जिन्दगीभर मान्छेलाई सताउने दुईवटा डिजायर हुन्छ, एउटा चाहिँ यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, खालि चाहियो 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 गरिरहने एउटा यो डिजायर भयो। यसले उसलाई आधा मारिसकेको हुन्छ। अर्को यो हुनु हुँदैन, हाम्रो समाजमा यस्तो राम्रो सुनिँदैन, यो खानु हुँदैन, यहाँ जानु हुँदैन, यस्तो बोल्नु हुँदैन, यस्तो भन्नु हुँदैन, उसले नभन्नुहोस्, मेरो छोरा यस्तो नहोस्, मेरो छोरी यस्तो नहोस्, मेरो बाउ यस्तो नहोस्, मेरो आमा यस्तो नहोस्, मेरो नेता नै यस्तो नहोस्। अब नाता बढ्दै गयो। सिरियामा वार नहोस्, अब अर्को डिजायर थपिँदै गयो। Can you imagine it? ओहो, डिजायर थपिँदा थपिँदै आफूबाट सुरु भएको डिजायर कोठामा फैलियो, कोठाबाट चाहिँ टोलमा छरछिमेकले यो नगरून्, यो नगरून्, फोल नफालुन्, डिजायर छ नि, छरछिमेकले यो नगरून्, यो गरून्, नगरून्, अनि अलिअलि गएर चाहिँ अब हामी त कुन नम्बरको प्रदेशमा यस्तो नहोस्, 3 नम्बरमा भए 3 नम्बरमा, 5 नम्बरमा 5 नम्बरमा यस्तो नहोस् हाम्रो प्रदेशमा, डिजायर हुँदा हुँदा चाहिँ यो विश्वव्यापी हुँदै जान्छ यो डिजायर। अनि त्यो डिजायर जम्मैले मलाई जिन्दगीभर कपडा निचोडे जस्तै निचोडेछ। Can you imagine? म पीडित भएर बाँच्नु, म खत्तम भएर बाँच्नु, जति कमाए पनि नहुने, बिहे गरे पनि नहुने, छोराछोरी जन्माए पनि नहुने, समाजले भनेको कुरा सबै गरियो नि, हामी सोझो मान्छे भएर। समाजले के भन्यो, पढ बाबु भने हस् भनेर पढेँ। अब त्यसपछि पास गर बाबु, हस् भनेर पास गरेँ। भले ही चिटै चोडेर भए पनि पास गर्ने। जागिर खा बाबु, हस् भनेर खाइदिएँ। बिहे गर बाबु, हस् भनेर गरिदिएँ। छोराछोरी जन्माऊ बाबु, हस् भनेर जन्माइदिएँ। सबै कुरा हस् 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 भन्दै गएँ। त्यो सबै उनीहरूको डिमान्ड फुलफिल गएँ। आफू भन्ने असन्तोषको असन्तोषै, राइट? जिन्दगीभर असन्तोषको असन्तोष। What does it mean? सबै त गरेकै हो, समाजले भने जस्तो नगरेको त होइन, हामीले ज्ञानी भएरै गरेको, अपराध त गरेको होइन, सबै राम्रै काम गरेको। राम्रै काम गर्दाखेरि पनि रिस उठ्या उठ्यै छ, घृणा चल्या चलै छ, पोल्या पोलै छ, शङ्का भएको भई छ। वाइ? किनकि त्यो सबैको पछाडि there is a desire. Right or wrong? त्यसैले मान्छे जब डिजायरबाट मुक्त हुन्छ नि, त्यही मोमेन्टमा मुक्त भयो। एउटा अन्तिम कथा जोडौँ। मैले सुनेको कथालाई जस्ताको तस्तै भन्ने हो भने गुरु गोरखनाथको गुरु मत्स्येन्द्रनाथ एक दिन चाहिँ गुरु चेला राति कतैबाट दान लिएर फर्कँदै थिए, भोजन गरेर दान लिएर फर्कँदै थिए आफ्नो कोठातिर, आफ्नो झोपडीतिर, आफ्नो कुटीतिर। जङ्गल परेको थियो बिचमा। अनि गोरखनाथ र मत्स्येन्द्रनाथले के भन्थे भने, कथा मैले सुनेको कथा अनुसार, बाबु डर त छैन हामीलाई, हामीलाई डर त छैन, किनकि अँध्यारो छ, जङ्गल छ, एकान्त छ। गुरुदेव के को डर हामीलाई, हामी त फकिरहरू, फकिरलाई के को डर होइन, तै पनि भने नि अब केही पर्ला के भने, गुरुदेव के पर्ला हामीलाई। जाँदा जाँदै फेरि अलिकति माथि जान्छ, त्यही डायलग, केही त हुँदैन, अलि डर के भित्र, केही त हुँदैन। तिनपल्ट भनेपछि गुरु गोरखनाथले चाहिँ पक्का दालमै कुछ काला है, यहाँ त गडबड भयो, केही गडबड नभएसम्म यो डर आउँदै आउँदैन। हेर्नुहोस् है, जहाँ गडबड हुँदैन त्यहाँ डरको सम्भवै हुँदैन। याद राख्नुहोस्, यो जीवनमा जहाँ जहाँ डर आउँछ त्यहाँ केही गडबड छ, नत्र त नआउनु पर्ने। अनि त्यसपछि चाहिँ गुरु गोरखनाथले, गुरुदेव हजुरले धेरै त्यो भारी बोक्नुभयो, त्यो भिक्षा मागेर आएको नि, त्यो झोला म बोकिदिन्छु दिउ न भने गुरुले शिष्यलाई ला भनेर दिए। यसरी हात छिराएर छामछुम गर्छ त त्यहाँ केही ठोस ठोस चिज भेटाउँछ। सुनको डल्ला रहेछ यहाँ, सुनको डल्ला। त्यो चाहिँ दरबारमा कतै साधु सन्तहरूलाई बाँड्ने गर्छन् नि, राजाले चाहिँ सुनको डल्ला, सुनको इँटा जस्तो डल्ला, ढुङ्गा जस्तो डल्ला चाहिँ दिएको रहेछ। यसरी छामे छाम। त्यसपछि गोरखनाथलाई थाहा भयो, मेरो गुरु डराइरहनु भएको कारण यो रहेछ, यहाँ कारण यहाँ रहेछ, कारण यहाँ रहेछ है। किनकि अब सुनै बोकेर हिँडेपछि त चोर डाका लुटेराले केही गर्ला भन्ने डर। अब त्यहाँ दान लिइरहँदाखेरि कसैले देखेको पनि हुनसक्छ, देखेकै होला, खुल्लम खुल्ला दान लिएर आएको होइन, पछि पछि कोही लागिरहेको छ कि। त्यसपछि त्यो सुनको डल्ला बुझेपछि चट्ट निकालेर गुरु अगाडि गरी शिष्य पछाडि फुट्ट फालिदिए सुनको डल्ला। अनि फेरि पनि अलिकति हिँडेपछि गोरखनाथ हामीलाई डर त छैन है भन्छ। गुरुदेव अब डरको त्यो पोको नै फालिदिइसकेँ मैले। त्यसपछि गुरु गोरखनाथले पोको फाले भन्ने शब्द दिनासाथ गुरुले त बुझिहाले, यसले यो मेरो झोला उसको हातमा छ फाले कि भनेर यसरी हेरेको छैन। नभएपछि ए मलाई डर लागेको कारण यो रहेछ। अब त्यसपछि त नाच्दै गए, कहाँ डर, अब के को डर। से यस्ता जोगीहरू जो जिन्दगीभर तपस्या गर्छन् उनीहरूलाई पनि डर लाग्छ। किन त भन्नाले त्यहाँ डिजायर भयो। के डिजायर त? त्यो नगुमोस् भन्ने, राइट? त्यो नगुमोस् भन्ने जुन डिजायर हो, that becomes the biggest डर। नत्र भने के को डर? र मान्छेलाई डर केही चिजै छैन। याद राख्नुहोस्। यहाँ जाँदा जाँदै लास्ट एउटा कथा चाहिँ जोड्नु पर्यो भने यस्तै दरबारमा यज्ञ भइरहेको थियो, दक्षिणामा एउटा सन्तलाई सुनको कचौरा दिएछ खिर राखिदिएर। अब सहरभरि हल्ला, जोगीलाई सुनको कचौरा है, खिर खाँदै नाच्दै आए जोगी। अनि चोरहरू पछाडि पछाडि, अब यसले फकिरको त कुटी त हुन्छ, त्यसलाई फोडेर हामी चाहिँ चोरिहाल्छौँ भनेर लागे। कुटी पनि कहाँ, अलिकति चाहिँ सहर बाहिर जङ्गलको छेउछाउमा एकान्तमा गएर खोसिहाल्छौँ। अनि त्यो सुनको कचौरा खिर खाँदै खाँदै लास्ट पार्ट थियो, हेरिरहेका थिए कि चोरहरूले, यसले कहाँ के अरे कहाँ राख्छ, यसलाई चाहिँ ठिक पार्नुपर्छ, यसलाई ठिक पार्नुपर्छ र चोरी गरेर लान्छु भन्ने मानसिकता बनाएर हेरिरहे। त्यही के गरे त्यो बुढाले खाँदा खाँदा चाहिँ जोगीले सबै खाइसकेपछि त्यो बटुको छ झ्याल खोलेर फुट्ट फालिदिए के बाहिर। Can you imagine it? त्यसपछि चोरहरू चकित, What does it mean? गएर हेर्छ सुन जस्तै देखिन्छ। अनि शङ्का लाग्यो क्या, किनकि सुनै हो भने त नफाल्ने नि। अनि कटौरा टिपेर जोगी कहाँ, स्वामीजी यो हजुरले आफैले फाल्नु भएको? फालेको बाबु। किन बजारमा त हल्ला छ यो सुनको भनेर, हजुरलाई थाहा थिएन यो सुनको भनेर? थाहा थियो, त्यसैले त फालिदिए भन्छ। थाहा थियो त्यतिकै फालिदिए, किन फाल्नु भएको? बाबु त्यो सुनभन्दा हजारौँ गुणा आनन्द दिने चिज मैले यहाँ पाइसकेँ। हेर्नुहोस् है कथा यहाँ टुङ्गिँदैन। त्यसपछि झ्याप्प समात्छ खुट्टा गुरुको, उसले पनि फुट्ट मेल्काइदिए त्यसलाई, चोरले पनि। मलाई यो चाहिँदैन, मलाई त्यो चाहियो जो तपाईँसँग छ। त्यसैले संसारलाई सुधार गर्नु, संसारलाई निर्लोभी बनाउनु छ भने पहिला तपाईँ भएपछि अरू तपाईँसँग भएका मान्छे 100% हुन्छ, याद राख्नुहोस्। त्यसैले एकछिन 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 ताली नबजाउनु, मलाई ताली मन पर्दैन अहिले भन्ने कुरा डिजायर भयो भने यसले पनि मलाई पोल्छ। यहाँ सुन्नुहोस्, त्यसैले अन्तिम सन्देश के हो त भन्नाले मेरो घरका मान्छेहरू लोभी, पापी, खत्तम, भड्केको, सडेको, गलेको जस्तो लाग्छ नि हरेक मान्छेलाई, अथवा मेरो कलेजका साथीहरू यस्तै छन् भन्छन्, अथवा मेरो अफिसका साथीहरू गलेका, सडेका, हाकिम ठिक छैन, मातहतका मान्छे ठिक छैन, यो हामी सबैलाई लाग्छ। तर फाइनल कुरा तपाईँ ठिक हुनुहुन्न। You have a डिजायरको आगो सल्किरहेको छ, राइट? यो आगोको कारणले गर्दा तपाईँलाई कोही पनि ठिक लाग्दैन, सबैले भय दिन्छ तपाईँलाई, सबैले च्यालेन्ज दिए जस्तो लाग्छ, आँखा यसरी हेरे पनि अपमान गरे जस्तो लाग्छ, राइट? वास्ता नगरे पनि चाहिँ केही गर्ला जस्तो लाग्छ। किन भएको त भन्नाले you have a desire.
र जुन बेला मेरो यो जोगीले जस्तै फुट्ट फालिदिनुहोस् त, तपाईँले जुन चिजलाई मेरो भनेर समातेर राखेको छ नि, त्यसमाथिको डिट्याचमेन्ट ट्याक्क फाल्नु भनेको वस्तु फाल्नु पर्दैन, मनदेखि एट्याचमेन्ट छैन, लज्जा स्वागत छ भनेर फालिदिनुहोस् त। त्यो बेला तपाईँका यी सबै शत्रु देखिने सहकर्मीहरू तपाईँको जिन्दगीभरको मित्र बन्छ। Can you imagine it? That's it. Thank you.